पिरियडमा लगभग 3500 जना साथीहरूले यहाँ हामीसँग पेस गर्नुभएको छ डकुमेन्ट आफ्नो। एसएलसी, न्यूनतम एसएलसी गरेको व्यक्तिले चाहिँ नि अभिकर्ता भएर काम गर्न पाइन्छ। र जो व्यक्ति जस्तो के छ भने मलाई एउटा के लाग्छ भने हामी बेरोजगार छौँ, रोजगारी नभएर हामी विदेशिएका छौँ अथवा हामी पेसा छैन, कसरी खाने भन्ने जो छ, त्यसमा मानिसले यदि इच्छा शक्ति जाहेर गर्यो भने कुनै पनि काम गरेर उसले चाहिँ नि आफ्नो जीविकोपार्जन गर्न गाह्रो छैन। र यो लाइफ इन्सुरेन्सको सन्दर्भमा कुरा गर्दा अहिलेसम्म हामी कहाँ यहाँ जति साथीहरूले आफ्नो क्वालिफिकेसन डकुमेन्ट एसएलसी न्यूनतम पेस गरेर काम गरिराख्नु भएको छ, उहाँहरूलाई के छ भने उहाँहरूले बनाएको बिमाको अवधिको आधारमा, उहाँहरूले जम्मा गरेको प्रिमियमको आधारमा कम्पनीले बिमा ऐन अनुसार एउटा पर्सेन्ट हुन्छ, त्यो पर्सेन्टको आधारमा काम गर्दै जाँदाखेरि पैसा चाहिँ उहाँहरूले कमाउनुहुन्छ। र सामान्य एउटा व्यक्ति जो 10 to 5 कुनै ठाउँमा जब गर्ने व्यक्तिले गर्ने मासिक इन्कमभन्दा उहाँहरूले धेरै राम्रो कमाउनुहुन्छ।
अहिले नेपालभरमा सूर्य लाइफले चाहिँ कुन कुन ठाउँबाट सेवा दिएछ, के छ?
अहिले हामी यो सेवाको सन्दर्भमा कुरा गर्दा सूर्य लाइफ इन्सुरेन्सको नेपालको 77वटा जिल्ला भनौँ बाट नभएर 83वटा शाखाबाट, हामी सबै जिल्लामा त पुगिसकेका छैनौँ अझै, 77वटा ठाउँबाट हामी अहिले 83वटा ठाउँबाट हामी सेवा दिइराखेका छौँ।
अन्त्यमा चाहिँ मैले सोध्न छुटेको र यहाँले भन्न के त्यस्तो लागेको कुरा र कम्पनीमा काम गर्दै जाँदा या आम मान्छेहरूलाई चाहिँ भन्नुपर्ने कुरा केही छ?
अब लगभग धेरै कुराहरू, समय सान्दर्भिक कुराहरू र यसमा आवश्यक पर्ने कुराहरू त लगभग सोध्नुभएको छ। यसमा पनि म के भन्न चाहन्छु भने यदि कुनै व्यक्तिले त्यस्तो यदि स्वरोजगार भएर काम गर्न चाहनुहुन्छ भने पनि हामीसँग आएर बुझ्न सक्नुहुन्छ, अफिसमा आएर। र जो बिमा कम्पनी, बिमा सम्बन्धी तपाईँहरूलाई कुनै कुराको शङ्का छ अथवा बिमा कम्पनीले भुक्तानी दिन अथवा भुक्तानी लिन गाह्रो छ भन्ने तपाईँहरूलाई लाग्छ भने सहजै रूपले चाहिँ आएर अफिसमा बुझ्न सक्नुहुन्छ। यसको प्रक्रिया के हुन्छ, कानुनी प्रक्रिया के हुन्छ, कसरी चाहिँ बिमा गराउन सकिन्छ, बिमा बनाइसके पछाडिको सेवा के हुन्छ, यो कम्पनीले सेवा कुन ठाउँबाट दिएको छ, बिमा बनाउँदा या आफू स्वरोजगार बन्न चाहेको खण्डमा यदि कुनै व्यक्ति त्यस्तो इच्छुक हुनुहुन्छ भने सूर्य लाइफको अफिसमा गएर बुझेर चाहिँ नि सेवा लिन सक्नुहुन्छ। र जतिले यो हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब तपाईँहरूको एउटा अर्को कुरा गरौँ, कर्मचारीकै कुरा गरौँ। तपाईँको चाहिँ उत्पादन गर्ने अथवा अन्त पुरानो भएर पनि होला, उत्पादन गर्ने कम्पनी कर्मचारी उत्पादन गर्ने र एकदम मल्टी ट्यालेन्टेड मान्छेहरू उत्पादन गर्ने भन्ने कुरा पनि आउँछ। के हो, के छ खास यो भित्रको त्यस्तो के छ? सूर्य लाइफमै काम गरेको मान्छेहरू चाहिँ अन्त कोही बिएम भएर गयो भन्ने सुनिन्छ अथवा अन्त राम्रो प्रगति गरिरहेछन् भन्ने सुनिन्छ।
अब यो क्वेसन अत्यन्त राम्रो क्वेसन गर्नुभयो। अहिले पछिल्लो समयमा आएर जुन पहिले योभन्दा पहिले ब्याङ्कतिर अलिकति मान्छे आकर्षित थिए र यो पछिल्लो समयमा आएर अहिले बिमातिर अत्यन्त आकर्षित भएको अवस्था चाहिँ छ। र यो जो कर्मचारी उत्पादनका कुराहरू गर्नुभयो, यसमा मैले सुरुमा एक्लै गरेँ, त्यस पछाडि मैले कर्मचारीहरू राख्नुपर्ने भयो, कामको चाप बढ्दै गयो, कर्मचारी राख्दै गएँ। र अहिले आएर मैले राखेका कर्मचारीहरू मध्येबाट जो कम्पनी मैले भने यो आर्थिक वर्षमा नेपाल सरकारले त्योभन्दा पहिले 9वटा जीवन बिमा कम्पनीले काम गरिराखेका थिए र गएको आर्थिक वर्षमा सरकारले 10वटा कम्पनीलाई लाइसेन्स दिएर अहिले 19वटा कम्पनीले काम गरेको अवस्था छ। र यो अवस्था आइसक्दा पछिल्लो समयमा के भयो भने जस्तो कम्पनी 10वटा एकैचोटि थपियो, कम्पनी 10वटा थपिँदाखेरि उनीहरूले शाखाहरू ठाउँ ठाउँमा खोल्दाखेरि एकदमै चाहिँ कर्मचारीहरूको जो उनीहरूले फुलफिल गर्नुपर्ने हो त्यो चाहिँ एकदमै अप्ठ्यारो अवस्था सिर्जना भयो। र मैले हिजोको दिनमा जुन पिएनको पदमा चाहिने राखेको चाहिने कर्मचारी थियो, उसले आफ्नो पेसा अँगाल्दै गयो र आफ्नो करियरलाई इम्प्रुभ गर्दै गयो र आज चाहिँ नि कुनै कम्पनीमा ऊ चाहिँ बिएम भएर गएको अवस्था छ। र यो ठाउँमा एउटा पैसा मात्रै कमाउने अथवा बिमा मात्रै गर्ने नभएर एउटा आफ्नो जो उमेर अनुसारको जो पढे लेखेका हुनुहुन्छ आफ्नो करियरलाई चाहिँ डेभलप गरेर आफूलाई चाहिँ नि स्वरोजगार बनाउने एउटा अत्यन्तै राम्रो माध्यम पनि छ। र हामी कहाँ एजेन्सी लिएर काम गरेका राम्रा राम्रा एजेन्सी म्यानेजरहरू पनि अहिले जो पछिल्लो समयमा आएका जो नयाँ कम्पनीहरू हुन्छन् उहाँ चाहिँ नि क्षेत्रीय प्रबन्धक, शाखा प्रबन्धक अथवा कुनै कर्मचारी भएर चाहिँ नि जागिर खाएको अवस्था चाहिँ प्रशस्त मात्रामा देख्न सकिन्छ।
हस्, र तपाईँले पनि यतिन्जेल हेर्नुभयो, हामी सँगसँगै रहिदिनु भयो, तपाईँलाई पनि धन्यवाद। कर्णाली च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला र थप जानकारीका लागि कर्णाली च्यानल युट्युब मार्फत हेर्दै गर्नुहोला। हस्, धन्यवाद, नमस्कार।